प्रधानमन्त्रीको उहाँलाई अब उहाँको पकेटको मान्छे, किचन क्याबिनेटको मान्छे, त्यो कारणले गर्दा अब यत्रो बवन्डर सबै हुँदा पनि अब उहाँले राख्नुहुन्छ भने त हामी के भनौँ भन्नुहोस् न। अब यहाँ मास्टरलाई ल्याएर खेलकुदमा बनाएर र खेलाडीलाई लगेर चाहिँ विद्यालयमा कलेजमा पठाएर हुन्छ त? सूचना तथा सञ्चार मन्त्री योभन्दा गोकुल बास्कोटाको उहाँ पनि विवादमा आउने मान्छे, उहाँलाई पनि उहाँले काखी नै चेपेर ल्याउनु। अझै म चाहिँ मन्त्री हुन्छु यहाँ, त्यो तागत कहाँबाट आयो त? एउटा विवादित मान्छे जसको चाहिँ अडियो टेप चाहिँ सार्वजनिक भएको छ, जो चाहिँ अदालतमा पुगेको छ उसको केस भने फेरि म मन्त्री हुन्छु भने तागत कसरी आयो उसको भने त्यहाँ त छ प्रधानमन्त्री काखी चेप अझ अनि
भनेपछि भ्रष्टाचारी जति सबैलाई प्रधानमन्त्रीले संरक्षण गरिरहनु भएको छ।
देखे त्यही देखियो नि त। अगाडि एमबिबिएस काण्ड पनि लागेको छ, उहाँले त्यहाँको प्रश्नपत्र बेच्नु भएको छ, उहाँका साथीहरू अझै पनि जेलमा होलान् होइन, उहाँलाई केस छ होइन, उहाँ धौटीमा छुट्नु अथवा के हो केस छ, अब उहाँलाई केस लागेको थियो त्यतिखेर होइन। अब उहाँ त स्वच्छ त पक्कै पनि हुनुहुन्न, लीलाभर थाहा हुनु पर्यो होइन, मेरो मान्छे पकेटको मान्छे राख्नु पर्यो। अब त्यहाँ चाहिँ हिसाब गडबड भएको छ साफ गेममा, त्यो चाहिँ मिलाउनलाई जानु पर्यो होइन, कसले कति खाछन् त्यो भाग पाएको छैनन्, तिनीहरूलाई भाग दिन जानु पर्यो भने सिलवाल जाने हो। पार्टीको त केन्द्रीय सदस्य भनेर चाहन्छु होइन नि, आजसम्म त्यस्तो व्यक्ति सदस्य सचिव उठेको छैन, छ रेकर्ड छैन। र यो क्षमताको हिसाबले अब योग्यताको हिसाबले दुई दुई विषयमा डिग्री गर्नुभएको छ उहाँले। हामी यहाँ प्रमाणै छ, हामीसँग प्रमाण छ, सबै चिज सबुत प्रमाण देखाइदिन्छु तपाईँहरूलाई। अझ मलेसियाबाट ल्याएको 5 करोडको त्यो सामानको उहाँले कहीँ पनि प्रमाण देखाउन सक्नुहुन्न, उहाँले फर्सोट गर्न सक्नुहुन्न, त्यही केसमा जानुहुन्छ उहाँ। र त्यही केस मिलाउनको लागि अब त्यो उहाँ चाहिँ अब मलाई एकचोटिलाई त्यहाँ राखिदिनु पऱ्यो। म एउटा खेलाडी भएको नाताले खेलाडीको भविष्य नबिग्रोस्, भ्रष्टाचारी त्यहाँ नपुगोस् भन्ने मात्रै कुरो। एउटा कुरो प्रधानमन्त्री अहिले पनि भनिदिन्छु म के भने, र तपाईँले विवादित मान्छेहरू त्यो ठाउँमा नलैजानुहोस्। हिजो भर्खर एकजना अब जेलबाट छुट्नु भएको छ।
जनक बर्तौलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, आरामै छु
आराम हुनुहुन्छ? पछिल्लो समय एकदमै दौडधुप बढेको छ है तपाईँको।
अलिअलि।
अब विशेष त राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको नियुक्तिलाई विषय लिएर जुन विवाद निस्किएको छ, सिलवालजीको आवेदन रद्द गर्नलाई यहाँले माग पनि गर्नुभएको छ खेलकुद मन्त्रालयसँग। यो आवेदनै रद्द गर्न माग गर्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
हामीले जुन पार्टीले जुन एउटा नीति लिएको छ नि, समृद्ध नेपाल सुखी नेपाली भन्ने, यो चाहिँ यहाँ पनि लागु हुन्छ होइन। खेलकुद भनेको जुन परिषद भनेको छ नि, त्यो चाहिँ खेलकुदको केन्द्रबिन्दु हो, सबै त्यसैको सेरोफेरोमा हुन्छ। र त्यो चिज स्वच्छ, पवित्र, क्षमतावान र खेलसँग सम्बन्धित व्यक्तिले पाओस् भन्ने हाम्रो चाहना हो। जसले खेल बुझ्छ उसलाई त दिने हो खेलकुद जिम्मा। अब यहाँ मास्टरलाई ल्याएर खेलकुदमा बनाएर र खेलाडीलाई लगेर चाहिँ विद्यालयमा कलेजमा पठाएर हुन्छ त? त्यो पक्का पनि हुँदैन। अहिले लगभग लगभग त्यसै देखियो, त्यति मात्र त अन्तर होइन यसको। र सिलवालजी पहिलादेखि विवादित मान्छे हुनुहुन्छ होला, उहाँको पावर होला प्रधानमन्त्रीसम्म होइन, उहाँले प्रधानमन्त्रीले भनेरै मैले चाहिँ यो निवेदन दर्ता गरेको हुँ भनेर भन्नुहुन्थ्यो। योभन्दा अगाडि उहाँले के भन्नुहुन्थ्यो भने, म यसो ठेकापट्टामा जस्तो टेन्डर हालेर म त्यहाँ सदस्य सचिवमा जान्न भन्नुहुन्थ्यो, तर पछि त टेन्डरै हाल्नुभयो होइन।
एक नम्बरमै उहाँको नाम निस्क्यो।
अब एक नम्बरमा उहाँको नाम निस्क्यो। अब त्यसमा थुप्रै रहस्यहरू छन्। मेरो चाहिँ कुरो के हो भने उहाँको एक नम्बरमा निस्क्यो, दुई नम्बरमा निस्क्यो, त्योसँग सम्बन्धित विषय भएन।
तपाईँको आपत्ति केमा वास्तवमा?
मेरो आपत्ति भनेको खेलकुदसँग सम्बन्धित मान्छे र स्वच्छ छविको मान्छे त्यहाँ जानु पर्यो भने सिलवाल त स्वच्छ छविको पक्कै पनि होइन। र उहाँलाई योभन्दा अगाडि एमबिबिएस काण्ड पनि लागेको छ, उहाँले त्यहाँको प्रश्नपत्र बेच्नु भएको छ, उहाँका साथीहरू अझै पनि जेलमा होलान् होइन, उहाँलाई केस छ होइन, उहाँ धौटीमा छुट्नु अथवा के हो केस छ, अब उहाँलाई केस लागेको थियो त्यतिखेर होइन। अब उहाँ त स्वच्छ त पक्कै पनि हुनुहुन्न। अब आज पनि आएर 13औँ साग भयो, 13औँ सागमा विभिन्न किसिमको चाहिँ उहाँलाई लान्छना लागेको छ, त्यो हामीले लगाएको होइन।
अख्तियारमा केस परेको छ, दर्जनौँभन्दा बढी केसहरू अख्तियारमा परेका छन्। र अब मैले पनि उहाँलाई केस हालेको छु, किनभने उहाँ जस्तो चाहिँ भ्रष्टाचारी मान्छे त्यो खेलकुदमा नहोस् भन्नकै लागि हो। मेरो व्यक्तिगत उहाँसँग केही दुश्मन छैन, मैले उहाँलाई भेटेको पनि छैन। एकचोटि गेम हुँदा त्यो भेटेको थिएँ मैले पाटनमा, होइन? त्योभन्दा बाहेक उहाँसँग मेरो कुराकानी रिसिभी केही पनि छैन। र उहाँको प्रतिद्वन्द्वी जुन अहिले भन्दा भनौँ एकजना बहिनी हुनुहुन्छ, अनि हाम्रो चाहिँ हामीले जुन अब तपाईँले दौडधुप गरे भन्नुभयो नि, हाम्रो लीलाबहादुर थापा, उहाँ चाहिँ मैले मात्रै दौडधुप गरेको मान्छे होइन।
अन्जु श्रेष्ठ।
पार्टीको पूर्व पिबिएम अहिलेको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पार्टीले समर्थन गरेको छ। दोस्रो म खेलकुद महासङ्घको केन्द्रीय उपाध्यक्ष पहिलाको, होइन, वरिष्ठ उपाध्यक्ष, अहिलेको म केन्द्रीय सदस्य। अनि हाम्रो चाहिँ खेलकुद महासङ्घले पनि अब पुरुषोत्तम पौडेलदेखि ज्वालादेखि सबै उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ। दोस्रो अझ तेस्रो कुरो के छ भने चाहिँ जुन अब टोपबहादुर रायमाझी, अब हाम्रो कर्ण थापा, उहाँहरू त अझ पार्टी इन्चार्जै हुनुहुन्छ खेलकुदको, होइन? अब उहाँहरूको पनि हामीलाई पुरै सहयोग छ। त्यहाँबाट गएर खेलकुद मन्त्री जुन चाहिने त त्यहाँ हो नि, खेलकुद मन्त्री उहाँले पनि हामीलाई चाहिँ सहयोग गरेन। किन त पार्टीको एउटा क्याडर उठेपछि सहयोग नगरे भन्ने कुरो हुन्छ, पार्टीले पठायो नि। तर सिलवाल चाहिँ सिङ्गो व्यक्ति एउटा प्रधानमन्त्री ओलीले बोकेर हिँडेको मान्छे हो।
तर अहिलेसम्म औपचारिक रूपमा उहाँको नियुक्ति भइसकेको अवस्था छैन, त्यो सम्भावना कतिको छ?
सम्भावना अब यसरी हुन्छ, नैतिकताको आधारमा दिने हो, होइन, क्षमताको आधारमा दिने हो, उहाँको पर्फर्मेन्सको आधारमा दिने हो भने लीलाबहादुर थापा हुनु पर्यो। होइन मेरो मान्छे पकेटको मान्छे राख्नु पर्यो। अब त्यहाँ चाहिँ हिसाब गडबड भएको छ साफ गेममा, त्यो चाहिँ मिलाउनलाई जानु पर्यो, होइन? कसले कति खाछन् त्यो भाग पाएको छैनन्, तिनीहरूलाई भाग दिन जानु पर्यो भने सिलवाल जाने हो। होइन भने लीलाबहादुर थापा खेलकुदमा 30औँ वर्ष चाहिँ खेलकुदमा बिताएको व्यक्ति हुन्। उहाँ भलिबल सङ्घमा हुनुहुन्थ्यो, दुधी कार्यकाल उहाँ चाहिँ उसमा तेक्वान्डोमा नि हुनुहुन्छ अहिले पनि इमिडिएटली, होइन, त्यहाँको संरक्षक हुनुहुन्छ। भनेपछि अब सिलवाल कहाँ थिए त खेलकुदमा? उहाँको हो, उहाँ कहाँ थियो भन्दा मदन भण्डारी फाउन्डेसनको त्यो उसमा हुनुहुन्थ्यो, त्यो त आधिकारिक होइन, होइन? त्यो कारणले गर्दा हामीले चाहिँ जसले खेलकुद बुझिया छ, जो स्वच्छ छविको छ, त्यही मान्छे आओस् भन्दा भनेर पार्टीले जसलाई समातेको छ त्यही व्यक्ति आधिकारिक होइन र के होइन? अन्त आधिकारिक व्यक्ति समातेर हिँडेको छौँ नि त,
ओलीको नजिकको ओलीले चाहिँ काखी च्यापे भन्ने ठ्याक्कै के छ, त्यो प्रमाण छ तपाईँसँग?
प्रमाण छ त। ओलीले यदि काखी नचेपेको भए यस्ता अहिले अख्तियारमा केस छ उहाँको एक दर्जनभन्दा बढी। मैले केस हालेको छु खेलकुदमा, उहाँलाई छानबिन गर्नुपर्छ पर्दैन? अनि उहाँको नाम अहिले प्रारम्भिक कमिटीमा नपर्नु पर्ने हो, उहाँको नाम अझै एक नम्बरमा हालेर पठाउने। त्यहाँ त कारण छ त। हामीले मन्त्रीसँग बसेर गर्दा उहाँ त नपर्नु पर्ने हो, किन भन्दा उहाँको यसो अब उहाँलाई पनि कहीँबाट दबाब आयो होला, होइन? राखिनुहोस् भने तँलाई चाहिँ कहीँ केही हुन्छ। उहाँको नि अब
कहाँबाट आउन सक्छ त्यस्तो किसिमको दबाब?
बालटारबाट अन्तबाट आउने चान्सै छैन। उहाँलाई सपोर्ट गर्यो भने त्यहाँको कर्मचारीले पनि छैन, त्यहाँभित्रको कर्मचारीले पनि सिलवाललाई सहयोग गर्नेवाला छन्। कतिलाई कुटेका छन् उनले त्यहाँभित्र।
ओलीको ठाडो निर्देशनमा नै यो भइरहेको,
ठाडोमा हो, मलाई कोहीसँग डर पनि छैन, भन्नलाई लाज मान्नु पर्ने पनि छैन। र उनी भ्रष्टाचारी नै हुन्। भ्रष्टाचार तपाईँ हेर्नुहोस्, यो अहिले उहाँलाई पठाएन भने उहाँ चाहिँ जेल जानुहुन्छ। अब यो हिसाब फर्सुट गर्नु पर्दैन, पर्सै पर्दैन। उहाँले हेर्नुहोस्, उहाँ सदस्य सचिव भएपछि एकचोटि मिटिङ बसेको छैन, मिटिङ बस्नु पर्दैन। साफ गेममा जुन बोर्डका सदस्यहरू उहाँहरूले केही जिम्मेवारी पाउनु भएको छैन, त्यो दिनु पर्दैन।
तर सफलतापूर्वक सम्पन्न गरिदिनु भयो नि उहाँले।
कसो उहाँको मात्रै then हो त? एउटा सदस्य सचिवले सबै चिज हुन्छ, अरू साथीहरूको then हुन्न। उहाँको then त एउटा मात्रै छ, भ्रष्टाचार गर्ने, त्यो चाहिँ उहाँ एक्लै गर्नुमा उहाँको then हो त्यो चाहिँ। तर
फाइल अहिले पनि अख्तियारमा सुरक्षित छ उहाँको।
सुरक्षित छ। मैले पनि दिएको निवेदन अब म मन्त्री कहाँ सुरक्षित छ। र यी हुँदा हुँदै पनि उहाँ जानुभयो भने अब हामीले हाम्रो भन्नु केही छैन।
खल्तीमा छ सबै, हामीसँग त्यो ताकत पुग्दैन। हामीले गएर भन्यौँ प्रधानमन्त्री कहाँ नि, अब म गइनँ,
जानुभयो, भेट्नुभयो,
साथीहरू जानुभयो।
कस्तो कुराकानी भयो प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफल?
त्यहाँ पुग्दाखेरि चाहिँ अब उहाँले सबै यो छ, पार्टी बिग्रिन्छ, सङ्गठन बिग्रिन्छ, तपाईँलाई के लाग्छ? अब सिलवाल पार्टीको सदस्य हो होइन, त्यो पनि मलाई थाहा छैन होइन, कहिलेदेखि भएको त्यो पनि थाहा छैन, कुनै कमिटीमा मैले देखेको पनि छैन होइन। र लीलावर थापा त केन्द्रीय सदस्य हो, उहाँले के भन्नु भने हुन्छ कि हुँदैन, म त हेभी वेट हो, पार्टीको त केन्द्रीय सदस्य भनेर चाहन्छु नि होइन नि। आजसम्म त्यस्तो व्यक्ति सदस्य सचिव उठेको छैन, छ रेकर्ड छैन। र यो क्षमताको हिसाबले, अब योग्यताको हिसाबले दुई दुई विषयमा डिग्री गर्नुभएको छ उहाँले होइन। अब हिजो आन्दोलनदेखि यहाँ पार्टी सङ्गठन बनाउनलाई होइन, अब पार्टी विन्यास गर्नको लागि उहाँको यो योगदान कति रह्यो त्यो त केपी ओलीलाई थाहा होला होइन। अब उहाँले नभनिकन पक्कै पनि सिलवालले त्यहाँ निवेदन दिएको होइन, किनभने उहाँको पक्षमा कोही पनि छैन त, कोही पनि कोही छैन।
कोही पनि पक्षमा नगइकन पनि कसरी नियुक्त को प्रक्रियामा औपचारिक रूपमा उहाँ अगाडि आउँदै हुनुहुन्छ त?
त्यो त प्रधानमन्त्रीकै हात हो। प्रधानमन्त्रीको उहाँलाई अब उहाँको पकेटको मान्छे, किचन क्याबिनेटको मान्छे, त्यो कारणले गर्दा अब यत्रो बवन्डर सबै हुँदा पनि अब उहाँले राख्नुहुन्छ भने त हामी के भनौँ भन्नुहोस् न। नैतिकताको प्रश्न आउँछ, आउँदैन? अब केपी ओली अब हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री
भनेपछि तपाईँहरूले जति विरोध गरे पनि अथवा जति किसिमका कार्यक्रमहरू गरे, छलफल अगाडि बढाए पनि त्यो अब सम्भव छैन। रमेश कुमार सिलवाल नै अब सदस्य सचिवमा नियुक्ति भएर आउने नै त्यो त पक्का पक्की जस्तै भइसक्यो नि।
लगभग लगभग त्यही देखिया छ। तर हामीले चाहिँ उहाँ यस्तो मान्छे हो है भनेर हामीले भन्न चाहिँ छोडेका छैनौँ। किनभने अब उहाँको जुन
भ्रष्टाचारको कुरा गर्नु भने ठ्याक्कै ठ्याक्कै भन्यो, कहाँ कहाँ उहाँले भ्रष्टाचार गर्नुभयो,
अब भ्रष्टाचारको कुरा गऱ्यो भने त अब त्यो 3 महिना छँदै थियो टाइम होइन, त्यो 3 महिना टाइमलाई चाहिँ लिङ्गरिङ गर्दै गर्दै 10 दिनसम्म ल्याएर अब चाहिँ यो सामान ल्याउन सकेन भनेर अब उहाँले त्यो चाहिँ माथि मन्त्री परिषदबाट चाहिँ होइन क्याबिनेटबाट निर्णय गराएर 10 दिनमा आफ्नै चाहिँ व्यापारिक साथी होइन पुरेन्द्र विक्रम लाखे उहाँलाई ठेका दिनुभयो नि त। अरू मान्छे थिएन त ठेकामा लाग्ने, अरू सक्दैन थियो त, अरू सामान ल्याउन सक्दैन त। भनेपछि यहाँ लाइन जोडिया छ प्रधानमन्त्रीदेखि सिलवालदेखि पुरेन्द्र लाखेसम्म। भनेपछि आफ्नो आफ्नोलाई ल्याउने छ एकदम पक्का।
त्यो किसिमको नेक्सस छ यहाँ जोडिएको छ।
हामी यहाँ प्रमाणै छ हामीसँग प्रमाण छ, सबै चिज सबुत प्रमाण देखाइदिन्छु तपाईँहरूलाई। अझ मलेसियाबाट ल्याएको 5 करोडको त्यो सामानको उहाँले कहीँ पनि प्रमाण देखाउन सक्नुहुन्न, उहाँले फर्सोड गर्न सक्नुहुन्न, त्यही केसमा जानुहुन्छ उहाँ। र त्यही केस मिलाउनको लागि अब त्यो उहाँ चाहिँ अब मलाई एकचोटिलाई त्यहाँ राखिदिनु पऱ्यो, नभए म जेल जान्छु होइन। अब अर्को गयो भने त त्यहाँ त हेरिदिन्छ नि, त्यही पक्का त्यही जालजेल हो, त्यहाँ षड्यन्त्र भएकै छ।
भनेपछि त्यही केसले चाहिँ मिलाउने जालजेल भइरहेको छ अहिले।
होइन भने एउटा योग्य उम्मेदवारलाई किन पठाइँदैन, छनौट गरिँदैन? सिलवालभन्दा बाहेकको 27जना दिने मध्ये कोही पनि नालायक हो नि त, अरू पनि त छन्, लीलावर थापा भएन, अरू पनि त छन् नि। र त्यो पनि भएन उहाँकै ल प्रधानमन्त्रीकै अरू मान्छे त होला नि निष्कलङ्क भएको जस चाहियो।
निष्कलङ्क व्यक्ति चाहियो, तपाईँहरूको माग त्यति हो।
र त्यही हो त, जहाँ जाउँ न, इन्टरभ्यू लिउँ न, सबैलाई राखौँ न सबैजना होइन। यदि छान्ने हो सत्य तथ्य चाहिँ निष्कलङ्क क्षमतामा वन मान्छे राख्ने हो भने त इन्टरभ्यू लिनु पऱ्यो नि त। के भयो त
अब विवादकै विषयको कुरा आउँदाखेरि 2071 सालमा एमयुएस जुन छात्रवृत्तिको प्रश्न आउट गरेको कुरा पनि रमेश सिलवालसँग जोडिएर आउँछ नि, त्यो विषय कहाँ पुगेको छ अहिले?
त्यो विषय चाहिँ? अब उहाँले चाहिँ के सबै पाउनु त कुरै भएन, अब के सजाय के के छ अब मलाई थाहा भएन होइन। तर उहाँलाई त्यो बेलामा केस लागेको हो होइन, उहाँका साथीहरू अझै पनि जेलमा होलान्। र ती कुराहरू हुँदाहुँदै एउटा कुरो त त्यहाँ छर्लङ्गै देखिएको छ नि त, एमबिबिसीको काण्ड प्रधानमन्त्रीलाई थाहा छ। सधैँ विवादमा किन आउनुहुन्छ भन्ने चाहिँ लाग्यो कि एउटा 2/3 प्रधानमन्त्री अब जहिले पनि विवाद।
तर विवादै विवाद छ।
अब हेर्नुहोस् त्यो सूचना तथा सञ्चार मन्त्री योभन्दा गोकुल बास्कोटाको उहाँ पनि विवादमा आउने मान्छे, उहाँलाई पनि उहाँले काखी नै चेपेर ल्याउनु, अझै म चाहिँ मन्त्री हुन्छु यहाँ, त्यो तागत कहाँबाट आयो त?
गोकुल पास
एउटा विवादित मान्छे जसको चाहिँ अडियो टेप चाहिँ सार्वजनिक भएको छ, जो चाहिँ अदालतमा पुगेको छ उसको केसमा नि फेरि म मन्त्री हुन्छु भने त कसरी आयो उसको भने त्यहाँ त छ प्रधानमन्त्री काखी चेप्टी।
भनेपछि भ्रष्टाचारी जति सबैलाई प्रधानमन्त्रीले संरक्षण गरिरहनु भएको छ।
अझ अनि देखे त्यही देखियो नि त, ओम्नीदेखि यो के के काण्ड अब सबै मुछ्या छ। सधैँ किन यस्तो हुन्छ? म त यो एउटा के भने यो पार्टीको नेकपाको म एउटा कार्यकर्ता, मलाई यस्तो नहोस् भन्न चाहेको मात्रै हो। म न ओलीसँग विरोधी हो, न प्रचण्डसँग विरोधी हो, न कोहीसँग विरोधी होइन, म सिलवालसँग पनि छैन। किन विरोधी हुने? तर के भन्दा त्यो भनेको त एउटा पवित्र थान हो होइन, त्यो एउटा चाहिँ खेलकुदको केन्द्रबिन्दु पनि हो र त्यो नेसनल इन्टरनेसनल सबै चिनाउने त्यो ठाउँ पनि हो क्या।
एकदम।
जसरी राजनीतिले त्यो अन्तर्राष्ट्रिय स्तरमा केही असर पारेको छैन, छ त छैन। अन्तर्राष्ट्रिय स्तरमा खेलको लागि हेर्नुहोस् त, गोल्ड मेडल ल्याएको छन्, यहाँ गरेछन्, जुधेका छन्, लडे। अब तिनीहरूलाई यही भ्रष्टाचारी राख्यो भने त्यो खेलाडीहरूको भविष्य के होला भन्नुहोस् त। म एउटा खेलाडी भएको नाताले खेलाडीको भविष्य नबिग्रोस्, भ्रष्टाचारी त्यहाँ नपुगोस् भन्ने मात्रै कुरो हो मेरो,
जति पनि यस्ता राजनीतिक नियुक्तिहरू हुन्छन्, यो भ्रष्टाचारका कुराहरू आउँदा नै नेपाल खेल क्षेत्रमा, खेलकुदको क्षेत्रमा चाहिँ अगाडि बढ्न नसकेको पक्का हो।
पक्का हो। त्यहाँभित्र भद्रगोल छ, तपाईँको हेर्नुहोस् खेलकुद परिषदमा अहिले पनि भद्रगोल छ। हामीले देखेको के भने हामी जाँदा अब हाम्रो एउटा साथीसँग सरसँग भएको थियो, छलफल भएको, हामी त्यहाँ गयौँ भने सर्वप्रथम चाहिँ त्यो अस्थायी करारहरू छ नि, यिनीहरूलाई थाहै गर। आज कति वर्ष भयो तिनीहरू हेर्नु त, यिनीहरू माथि बस्ने चाहिँ करोड रुपियाँ भ्रष्टाचार गर्नु हुने, ती प्रशिक्षकहरूले चाहिँ थाहै हुन नहुने, थाहै हुनु पऱ्यो नि त। तिनीहरू त 24 घन्टा त्यहाँ बसेर गेम खेलाएर त्यो बच्चालाई कसरी मेडलिस्ट हुन्छ भनेर लागि परेको छ नि।
एकदम।
अनि खेलाडीहरू चाहिँ त्यत्रो दुःख गरेर मेडलको त के अरे अब ल्याउने, जुधेर लडेर तिनीहरू चाहिँ बाहिर रहनु पर्ने, अनि खेलकुद चाहिँ पक्षको मान्छेहरू चाहिँ बाहिर रहनुपर्ने, खेलकुदभन्दा बाहिरको मान्छे पावरले त्यो ठाउँमा आउने भन्दा भनेपछि अनि खेलकुदको के महत्त्व रहन्छ? र रमेश सिलवाल खेलाडी होइन नि, त्यो कारण ऊ खेलाडी होइन भने ऊ त्यो ठाउँमा आउनुहुन्थ्यो, उसको ठाउँ अरू पनि त छ नि, ऊ शिक्षा छन्, डिजी भएर जाओस्।
यो प्रवृत्ति अन्त्य कहिले हुने? तपाईँहरू विरोध गरिरहने, खबरदारी गरिरहने, तर यस्ता प्रवृत्ति चाहिँ दोहोरिरहेका छन् नि, कहिलेसम्म अन्त्य हुने अब?
अब यो जहिलेसम्म यो आइरहन्छ नि, यो चाहिँ हामी जस्तो कार्यकर्ता सबैले यसरी स्पष्ट रूपमा भ्रष्टाचारीलाई भ्रष्टाचारी नै हो, चोरलाई चोरै हो, फटालाई फटाइ हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, यिनीहरूलाई त्यो ठाउँ स्थान दिनु हुँदैन भनेर जब सबै कार्यकर्ताहरू आउँदैनन् नि तबसम्म केही हुनेवाला छैन। कार्यकर्ता अब हामी जस्तै कार्यकर्ताहरू ल यहाँ फलानाले यसो गर्यो भनेपछि सर ताली बजाएर यो ठिक भन्छ भन्नु, बेठिकलाई त बेठिक भन्न सक्नु पऱ्यो क्या। केपीले भने पनि, प्रचण्डले भने पनि, अरूले भने पनि हामी त कार्यकर्ता न हो। जजमेन्ट हामीले गर्ने हो, सुझाव हामीले दिने हो, लिने नलिने उहाँहरूको कुरा आफ्नो ठाउँमा छ, सुझाव त हामीले दिने हो नि।
यतिखेर ठ्याक्कै रमेश कुमार सिलवाल र प्रधानमन्त्रीले केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
मैले उहाँहरूलाई त्यो त भन्ने कुरो त थुप्रै हो, अब यति भनिसकेँ मैले। मलाई एउटा कुरो प्रधानमन्त्री अहिले पनि भनिदिन्छु म के भने, र तपाईँले विवादित मान्छेहरू त्यो ठाउँमा नलैजानुहोस्। हिजो भर्खर एकजना अब जेलबाट छुट्नु भएको छ, उहाँको त्यो बारे पनि अब विवादित छ र कति कुराहरू अब थुप्रै कुराहरू यो भनेर तार छैन, लाइन वाइज यो दर्जन छ होइन, अनेकमा आउँछन्।
त्यस्ता विवादहरू अनेकौँ आउँदैछन्।
अब आइन्दा यस्ता विवादहरू नआओस् होइन, यस्तो नल्याउनुहोस्, किनभने बिना विवादित मान्छेहरू पनि छन् नि। ठिक छ, तपाईँ मान्छेहरू राख्नुहोस्, उहाँ प्रधानमन्त्री हाम्रो मान्छेहरू राख्नुहोस्, हाम्रो यहाँ पार्टीले सङ्गठनले खटाएको मान्छे राखिदिनु पऱ्यो नि बाबा। हाम्रो भनाइ प्रधानमन्त्री त्यति हो, पार्टीले खटाएको सङ्गठनले खटाएको मान्छेहरू राख्नुहोस्। यहाँ विभाग महासङ्घ पार्टी सब कार्यकर्ता सबै खेलाडी सबै एकतिर, अनि सिलवाले एकतिर, अनि उसलाई लगेर राख्ने के प्रधानमन्त्री सही भन्ने हामीले? यस्तो नगरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट हो।
यहाँले यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.